राइस मिलको कन्टेक्स्टमा चाहिँ नि हामीले अब पृष्ठभूमि अलिकति छोटो पृष्ठभूमि, हामीले यसमा धेरै मिहिनेत गरेर नेपाली किसानको चामल मात्र किन्ने, नेपाली किसानको धान मात्र किन्ने अठोटका साथ हामीले राइस मिल खोलेका हौँ। त्यसको समस्या के आयो भने अब करिब 1.5 वर्ष जति भयो, हामीले 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्छ।
यो अब यो हाम्रो तेस्रो अगनी, यो दोस्रो चैते, फुल फ्लेजेड दोस्रो चैते हो। चैते भनेको हामी जुन यो मनसुनमा जुन बर्खामा जुन हामी धान खरिद गर्छौँ, यो दोस्रो चैते हो। जो दोस्रो अगनी जुन विन्टर क्रप हो, हामीले दोस्रो अगनी गऱ्यौँ। पहिलो अगनी त एकदम सानो थियो, किनभने सुरुवात मात्र भएको थियो। अब दोस्रोचोटि चाहिँ हामीले 3500 टन जति गऱ्यौँ। तर समस्या के देख्यौँ भनेदेखि बिउको समस्या आयो, धानको क्वालिटीको समस्या आयो। र त्यो धानको क्वालिटीको समस्या आएको हुनाले हामीले त्यसमा धेरै नै मिहिनेत गर्नु पर्यो, घाटा पनि खानु पर्यो। अब त्यतिखेर नेपालमा रामधान भन्ने धान चाहिँ नि लामो ग्रेन हो, लङ ग्रेन हो भनेर चाहिँ नि हामीलाई भनियो र हामीले चामल हेर्दाखेरि लामो नै देख्यौँ हामीले त्यसलाई, तर हामीले पकाउन पकाएनौँ। अब हाम्रो गल्ती, हाम्रो फक्स पास भनौँ या हामीहरूको चाहिँ नि एउटा काम गर्दा गर्दैको गल्ती के हो भने त्यो धान, त्यो चामललाई पकाएर कम्पेयर गर्नु पर्थ्यो। पकाउँदाखेरि चाहिँ नि त्यो लङ ग्रेन नभएर त्यो मिडियम ग्रेन अनि अलिक अलिक अरू कुनै धेरै जसो चामल चाहिँ नि पकाउँदाखेरि लामो हुने, इलोङ्गेट हुने, यो चामल चाहिँ मोटो हुने। त्यसले गर्दा चामल हेर्दाखेरि चाहिँ नि लङ ग्रेन जस्तो, तर पकाउँदाखेरि चाहिँ नि मोटो चामल जस्तो भयो, भात जस्तो भयो। त्यसले गर्दा हामीले यसमा धेरै मिहिनेत गऱ्यौँ, धेरै माथापच्ची गरिसकेपछि अहिले हामीले चैतेको लागि, विशेष चैते भनेको चाहिँ नि तपाईँको जुन जेठ असाढमा हामीले जुन दाउनी गर्छौँ, हार्भेस्ट गर्छौँ, त्यो चामल धान चाहिँ नि 3 भेराइटीको धान हामी अहिले लागि परेका छौँ। एउटा चाहिँ नि मिडियम फाइन, जिरा मसिनो जसलाई भन्छन्, साँच्चीकै जिरा मसिनो, त्यो नेपाली धान हो, त्यसलाई चैते 5 भनिन्छ, जुन चैतेमा लगाउने चैते 5 भनिन्छ। र अगनीमा अब त्यो विन्टर क्रपको चाहिँ नि हल्दीनाथ 6 भन्ने धान हो। र त्यो दुईवटा धान चाहिँ नि त्यो सर्ट ग्रेन मिडियम फाइन हो। त्यसपछि सर्वती भनेर हामीले त्यसलाई चाहिँ नि लङ ग्रेनमा ल्यायौँ। र अहिले जुन हामी परीक्षण गर्दैछौँ, तपाईँहरूलाई हामीले चाहिँ नि यो ब्लाइन्ड टेस्ट गराउन खोज्दैछौँ, त्यो चाहिँ नि सुबासी सुबासी 1 भन्ने चामल हो, धान हो, त्यो चाहिँ नि एक्स्ट्रा लङ ग्रेन प्रिमियम।
सुभाष।
र अहिले हामीले यो चामल चाहिँ नि हामीसँग योपालि हामीहरूको करिब करिब 15 टन जति मात्र चामल छ, भने मतलब करिब 5 किलोको प्याकको 3000 प्याक मात्र छ। त्यसकारण यसलाई हामीले एकदमै धमाकाका साथ विज्ञापन गर्न खोजे, धमाकाका साथ विज्ञापन र बजार व्यवस्थापन गर्न खोजेका होइनौँ। यो खालि यो चामल चाहिँ नि कम्पेरिटिभ नेपालमा जुन इन्डियाबाट आउने या विदेशबाट आउने यो एक्स्ट्रा लङ चामलसँग यसको दाँजो के हुन्छ भनेर तपाईँहरूलाई एउटा ब्लाइन्ड टेस्ट गराउन मात्र खोजेका हौँ। अब हामीसँग यहाँ अहिले 4 भेराइटीको भात राइस छ, चामल छ। 3टा चाहिँ नि विदेशबाट आएको चामल हो, एउटा चाहिँ हाम्रो चामल हो। अब त्यसलाई तपाईँहरू एकचोटि टेस्ट गर्नुहोस्, चामल हेर्नुहोस्, परीक्षण गर्नुहोस्। हामीहरूको क्यालिपरले पनि हामी नाप्छौँ, त्यसको लेन्थ कति हो सबैको, त्यो सबै हेर्नुहोस् र त्यसको विषयमा चाहिँ नि के धारणा छ, अनि त्यसपछि बसेर भात खाँदै छलफल गर्नु।